किन बोलाउनु भन्नुहोस् त?
अब रवि लामिछानेले बालेन्द्र शाहलाई, अब रवि लामिछानेको भोलिको मुद्दा के छ होइन, अब त्यसमा उहाँहरूकै सरकार छ सबै अस्तिदेखि अब होइन, किन बालेन्द्र शाहलाई नै बनाउन उहाँले उठाएर लिएर आउनुभएको हो।
के छ भन्नुहोस्? होइन, मुद्दा उहाँको आफ्नो ठाउँमा छ, तर बालेन्द्र शाहलाई उहाँले प्रधानमन्त्री बनाउनुहुन्छ कि बनाउनुहुन्न यति मात्र भनिदिनु न।
अर्को कुरा उहाँले बनाउन त्यस्तो लायक अर्को मान्छे कोही पनि प्रधानमन्त्री हुने लायक त्यस्तो कोही पनि छैन होइन, कि रवि लामिछाने नै हो कि त बालेन्द्र नै हो। अब रविलाई मुद्दा झमेला पर्दाखेरि उहाँ नभएको राम्रो मेरो विचारमा होइन, अगाडि सल्लाह पनि त दिनु पर्यो नि त, यो भविष्यवाणी मात्रै नभएर सल्लाह पनि हुन्छ क्या, मेरा पनि कुरा कसैले सुनोस् न। अब अर्को कुरा बालेन्द्र त बालेन्द्र राजयोग परेका मान्छे हुन् प्रधानमन्त्री भन्दैछु त, महेन्द्र राजाको जस्तै उहाँलाई कालो लुगा कालो तलदेखि सर्वाङ्गै होइन, त्यो अलिकति सोच विचार फरक भएको मान्छे हुन् कि बालेन्द्र, उमेरले भाइ भए पनि उहाँलाई एकदम सम्मान गर्छु म, राम्रो काम गर्नु हुन अनुरोध पनि गर्न चाहन्छु।
बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन्,
हुन्छन्।
हर्क साम्पाङ के हुन्छन्? सरकारमा सहभागी हुन्छन् होला कि हुँदैनन् होला भन्नुहोस् त?
अब हर्क साम्पाङ भए भन्दा नभएको राम्रो।
हर्क साम्पाङ
सरकारमा हुँदा जे भन्यो त्यही गर्नुपर्छ, प्रतिपक्षमा बसेर आवाज उठाउनु पर्यो नि जनताको। सरकारमा जो जाँदैछ भाँडमा जान्छ, किनभने सरकारमा जानु त्यति उत्तम र उपयुक्त हुँदैन, किनभने अहिले उल्टो समय छ, त्यो चन्द्रग्रहणको प्रभावले मान्छेलाई त्यति राम्रो लाभदायक चाहिँ दिँदैन, त्यसले 6 महिनाभित्रमा देखाइहाल्छ सबै स्पष्टीकरणहरू।
के भन्न चाहनुहुन्छ त हर्क साम्पाङलाई तपाईँ सल्लाह दिँदा?
हर्क साम्पाङलाई त अनि फेरि अर्को कुरा क्या, लजाइ यहाँ छ क्या, मान्छेले मलाई गाली गर, ए हर्क साम्पाङ कहाँ हो कहाँ नि, हर्क साम्पाङको जित हुन्छ ज्ञानेन्द्रको हुन्छ भने पनि त तपाईँहरूकै भिडियोमा छ त, अनि चुनाव नभए कसरी जित हुन्छ भने होला मैले, त्यो कुरा बुझ्नुपर्छ। पुरै भिडियो हेर्नु हुन म अनुरोध गर्न चाहन्छु। हामीले 15 मिनटको 10 मिनटको आधा आधा काटेर राखिएको हुन्छ, पुरा हेरिदिनु होला है त, अनुरोध गरेँ मैले। अब हर्क साम्पाङलाई म के भन्छु, राम्रो छ हर्क साम्पाङ जस्ता मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ। एक दुईचोटि त हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्ने योग परेको छ, ज्ञानेन्द्र शाहीको योग परेको छ, बालेन्द्र शाहको छ। अब अरू सबै यही हो भन्नलाई अनुहार आएन, मलाई कण्ठ भएन। अब रवि लामिछानेको हकमा चाहिँ मुद्दा झमेला भएको हुनाले उहाँले प्रधानमन्त्री भएर बस्नुभन्दा चुप लागेर बसेर पार्टीमै सहभागिता जे छ, उहाँले अहिले जे रोल खेल्नु भएको छ त्यही नै राम्रो हुन्छ रवि लामिछानेलाई।
अब
तर अझै पनि रवि लामिछानेका ग्रह राम्रोसँग सकिएका छैनन्, अझै पनि राम्रो क्लियर कट भएका छैनन्। रवि लामिछानेले सजगता अपनाउनु हुन, उहाँले स्वास्थ्यदेखि लिएर राजनीतिक धेरै कुरामा, तर बाटो र चलाक चाहिँ मान्छे रवि लामिछाने असाध्यै चलाक।
तपाईँले पटक पटक भन्नुहुन्छ राजा चाहियो नेपालमा, राजा नभइकन विकास हुँदैन, समृद्धि आउँदैन भन्नुहुन्छ, तर राजालाई ल्याउने दल त जेरो भयो नि त। ज्ञानेन्द्र शाह बाहेक कसैले पनि जितेन के।
राजालाई ल्याउने दलै होइन नि, गणतन्त्रको मतियार बनेर हिँड्ने मान्छेले राजा ल्याउँछन् भनेर पत्याउनुहुन्छ? राजा ल्याउने दल भएको भए म चुनावमा भोट हाल राप्रपालाई भनेर फोटो राख्दिनँ थिएँ तिनीहरूको कार्यकर्ताको। अनि गणतन्त्रमा उप प्रधानमन्त्री हुने, गृहमन्त्री हुन खोज्ने, मन्त्रीहरू बन्ने मान्छे, सरकारमा जाने मान्छेले राजा ल्याउँछ भनेर पत्याउनुहुन्छ? त्यो राजाको दल हो? राजाको कुनै दल हुन्छ र? राजाको कुनै पार्टी हुन्छ र? राजा भनेको स्वत समय र परिस्थितिले राजा आउनुहुन्छ। अब म खुसी छु नि, अहिले रासपाले जितेर खुसी छु म, अस्तिसम्म थिइनँ, पोहोरसम्म, अस्ति भनौँ न, किनभने यिनीहरूले एउटा कुराले संसद बिउतेला भन्ने आशा थियो है, फेरि मेरो त्यो पनि कुरा निकालेँ, त्यो बिउतियो भने यता हुलदुङ्गा हुन्छ, सेनाले गर्छ, राजा आउने बाटो एउटा आशा गरेको थिएँ। अर्को कुरा मैले आशा गरेको यो खर्च नहोस्, किन खर्च गराउने काम छैन भन्ने कुरा हो। एउटामा म खुसी छु, यिनीहरू संसद बिउतेर या कुनै हालतमा यिनीहरू आएका भए दम्म थियो, अलिअलि थिएन। केपी ओलीले त्यो, गगन थापाले त्यो, शेरबहादुर देउबाले त्यो, आर्जु देउबाले राजालाई चैत 16 गतेदेखि गाली गरेका अपशब्दले यिनीहरूलाई पाप लागेको हो। हेर्नु होला, जसले जसले गाली गरे तिनै तिनैले हारे। मेरो स्ट्याटस हेर्नु होला, चैत 16 गतेको हेर्नु, वैशाखको हेर्नु, वैशाखमा 3 चोटि लेखा स्ट्याटस हेर्नु, जेठको हेर्नु, असारको हेर्नु, साउनको हेर्नु, भदौको सुरुको हेर्नु होला हजुर। 22 गते उता त चन्द्रग्रहणको प्रभावले उल्टो दिशातिर लगाइदियो, देश भाँडमा गयो। भाँडमा बनाउने यिनै एमाले र काङ्ग्रेसहरू, यिनै माओवादीहरू, यिनीहरू नै थिए। अहिले पार्टी फेरे, नाम फेरे, के गरे होइन, मान्छे त तिनै हुन्। त्यस कारणले गर्दा हेर्नु होला दाजु, तपाईँले के बुझ्नु भने अब यो राजा बिनाको यो रोइती उफ्रिएर काम छैन। राजा भनेको म अहिले जितेर किन खुसी छु भने न मेरो बाउपट्टिको, न आमापट्टिको, न म कुनै दललाई सम्मान गर्ने मान्छे, न कुनै म दलको सपोर्टर नै हो। अहिलेकोमा अन्तिम अस्त्र रवि लामिछाने र बालेन्द्र शाहलाई हेर्न चाहन्थे नि त मान्छेले। अब बालेन्द्रले 100 दिनभित्रमा उहाँले काम गर्नुभयो भने त वाउ त म पनि भन्न जान्छु नि त, सुरुमै म आवाज उठाउँछु, राम राम राम, मलाई माफ गर्नु होला तपाईँहरूले भनेर सडकमा म भाषण गर्नलाई तपाईँहरूलाई लिएर म पत्रकार सम्मेलन गर्नेछु। त्यो काम उहाँले गरेर देखाउनु भयो भने अब के काम भन्दाखेरि एउटा सल्लाह सङ्गीत भविष्यवाणी थुनेर देखाउनु पर्यो नेताहरू, ठुल्ठुला शक्तिशाली नेतालाई, भ्रष्टाचारीहरूलाई थुन्नु पर्यो। यिनीहरूले आफ्नो आँकडामा आफ्ना पार्टीका दललाई निकाल्ने, आफ्ना पार्टीका दललाई ठुलो बनाउने, राष्ट्रिय सभामा लाने, प्रधानमन्त्री बनाउने अनि खाने लुट्ने मात्रै काम थियो। अब ती लुटेराहरूलाई थुन्नु पर्यो। उहाँले थुन्न थालेपछि ताली बज्दै जान्छ। हुन त पहिलाका सरकारले पनि टोपबहादुर रायमाझी थुनेकै थिए, कृष्णबहादुर महरा थुनेकै थिए, अरू अरू कैयौँ नेता, म सबैको नाम आउँदैन, थुनेकै थिए। अब भ्रष्टाचारको चाङमा यो देश यिनीहरूले लुटेर आफ्ना छोराछोरी विदेशमा छन्, सबै नेताका छोराछोरी विदेशमा छन्, यिनीहरू देशभक्ति होइनन्।
अब के होला जस्तो बालेन्द्र प्रधानमन्त्री बनिसकेपछि तपाईँले अहिले भने जस्तो के छ, तपाईँले भविष्यवाणी गर्नु होला, फेरि तपाईँले विश्लेषण नगर्नु, भविष्यवाणी गर्नु।
विचार
बालेन्द्र शाहले प्रधानमन्त्री बनिसकेपछि पुराना दलका नेताहरू तपाईँले भने जस्तो नाम लिनुभयो केही समय अगाडि, भ्रष्टाचारी हुन् भनेर भन्नुभयो, उनीहरूलाई जेल कोच्न सक्छन् कि सक्दैन, के छ उनीहरूको भविष्य भन्नुहोस् त?
निकै गाह्रो छ नि। केहीलाई जेल कोच्लान् सानातिनालाई, ठुलालाई त म त गाह्रै देख्छु। अनि त्यसपछि जनताको हुलदुङ्गा आन्दोलन फेरि एकातिर आउँछ, त्यसपछि त्यो अब योबाट पनि भएन भनेर आउने भनेको मैले बोलेको शब्द, मैले बोलेको बाणी राखिदिनुहोस् है। राजतन्त्र नै हो अबको अन्तिम। तपाईँसँग पटक पटक मेरो डिस्कस पर्थ्यो राजतन्त्र भन्दै गर्दा, होइन? कहिले त
अब त झन् आउने सम्भावनै भएन, राजा ल्याउने दलहरू जेल हो, धुलो चटायो तिनीहरूलाई जनताले।
छोडिदिनु न, राजा ल्याउने दलले होइन, राजा ल्याउने दलले होइन, यी हरुवाहरू छन् नि, अब लम पसार भएर राजा श्री पाँचलाई ढोग्न जाँदैछन्, त्यहाँभन्दा धरै छैन। के बुझ्नु भएको छ तपाईँले?
के गर्छन् राजाले अहिले? न शक्तिमा छन्, न केही छन्, न केही छन्।
के चुप्प लाग्नु, समयले बताउँछ। अहिले अलिकति जनताले हेर्न खोजेको हो, कति लाख जनताले रवि लामिछाने र बालेन्द्र शाहको काम हेर्न खोजेको अन्तिम अस्त्र हो, फेरि पछि आउनेवाला छैन, यही हो अन्तिम। यसैमा अगाडि बढ्नुहोस्, तपाईँहरू बढ्नुहोस्, मेरो शुभकामना छ।
अनि के छ त जस्तो अब केपी शर्मा ओलीको के हुनेवाला छ? अब प्रधान अध्यक्ष त छन्, हार्नुभयो बालेन्द्रसँग,
अहिले म उता बोल्दिनँ। किन बोल्दिनँ भने बुवा मरेर सन्नाटा छ, उहाँ आफ्नो काममा बस्नु भएको छ, क्रियापुत्री भनिन्छ होइन, उहाँ आफ्नो काम बाँड्दै हुनुहुन्छ। मलाई पाप लाग्छ, मेरो धर्मले दिँदैन।
अहिले उहाँको विषयमा नबोलौँ त्यसो भए।
उहाँको काम सिद्धिएपछि बोलाउँला है।
अनि त्यसो भए त ठिक छ।
पीडामा पीडा दिनु, पीडा थप्नु म बाटो होइन। एक त उहाँले मलाई मन पराउनुहुन्न, एक त मलाई उहाँले राजतन्त्रवादी भन्नुहुन्छ, एक त मलाई ज्ञानेन्द्रको मान्छे भनेर जोड्नु भएको थियो। म उहाँसँग न एकचोटि 72 सालमा भविष्यवाणी गरेको पुगेर शुभकामना दिन गएको हो। माता भन्दाखेरि कस्तेरी हेर्नुभयो, मुखै बटार्नु भयो उहाँले होइन। उहाँको कुरापट्टि म जान्न, मेरो भविष्यवाणी हो, म कुनै दलको पक्षमा छैन।
ल ठिक छ, उहाँ दुःखमा हुनुहुन्छ, उहाँको विषयमा नबोलौँ।
हजुर,
जस्तो सबै पार्टीका अध्यक्ष हार्नुभयो,
एकदम हार्नै पर्ने थियो, हार्नुभयो।
धुलो चटाउनु भयो सबै जनताले,
एकदम राजालाई गाली गरेको श्राप लागेको अरूलाई होइन।
तर तपाईँकै राजेन्द्र लिङ्गदेन त खुट्टा ढोक्न जानुभएको थियो, किन हार्नुभयो त?
होइन, अब खुट्टा ढोग्न जानुभएको थियो, उहाँले नाटक गरेर नौटङ्की गर्नु पनि, गणतन्त्रमा आउनुभयो, उप प्रधानमन्त्री बन्नुभयो, ठुलो कुराले देश बन्छ, राजा ल्याउनुहुन्छ। उहाँहरूको पार्टी राजा ल्याउने हो, राजा ल्याउने होइन, बुलन्द आवाज उठाउने हो, खाने हो, हामीले कर तिरेको पैसाले पेट भर्ने हो।
त्यसो भए राजेन्द्र लिङ्गदेन चाहिँ नाटकी हुन्।
अब के भनौँ, मैले त त्यही देखेँ। एकचोटि फोन गरेँ मैले, नमस्कार भन्नुभयो, राम्रोसँग बोल्न खोज्नु भएन, उहाँ ठुलो हुनुहुँदो रहेछ भने मैले त्यसपछि उहाँलाई फोनै गरिनँ, जरुरी पनि देख्दिनँ।
प्रचण्डले जित्नुभयो नि, के भन्नुहुन्छ प्रचण्डलाई?
अब प्रचण्डले जित्ने पनि कारण, प्रचण्डले जित्ने उहाँको आफ्नो क्षेत्र पहिला माओवादीको क्याम्प होइन अथवा के हो।
सबैले हारेको बेला प्रचण्डले जित्नुभयो।
अर्को कुरा रवि लामिछानेको पार्टीलाई त्यहाँ उठाइएन, स्वतन्त्रलाई, नभए कहाँबाट जित्नुहुन्थ्यो उहाँले? उहाँले जित्नुपर्ने थिएन क्या यो, तर उहाँ जितेर आउनुभयो, थाहा छैन चिट्ठा पर्यो।
प्रचण्ड र रविको साँठगाँठ हो त्यसो भए
अब के हो कसो हो, अब त्यहाँ चाहिँ त्यो चाहिँ ठाउँमा त्यहाँ माओवादीकै एकजना नेत्री मेरो एउटा साथी हुनुहुन्छ, अब मेरो भक्त पनि हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो कि अब अन्त ऊ गर्यो त्यहाँ चाहिँ उठाएको थिएन, के रहेछ यो भनेर शङ्कास्पद कुरा गर्दै थिए। अब किन उठाएन, नपुगेर उठाएनन् कि पुग्नुपर्ने हो, नत्र त्यहाँ पनि रासोपाले नै जित्यो, अब प्रचण्डले जित्नुभयो, नसोचेको भयो। अब रेणुले जित्नुपर्नेमा हार्नुभयो होइन। अब यो कुलमानले यत्रो काम गरेर बत्ती बिजुलीको हेर्नु, राम्रो काम गर्नेलाई कसैले गुण गरेन, देखेन, त्यही हो कुरो।
जनताले कुलमानलाई किन चिन्न नसके हो कि के हो? कुलमानको ग्रह दशा त्यस्तै थियो कि?
कुलमान रेणु दाहालले पनि त्यत्रो काम गरेको थियो।
होइन, मैले थोरै प्रश्न सकेँ। कुलमानले हार्नुमा कुलमानका ग्रहले काम गरे हो कि जनताले भोट नदिएको भन्नुहोस् त?
ग्रहले त तपाईँको प्रधानमन्त्री बन्ने ग्रह छ नि कुलमानको।
किन हार्नुभयो त?
पख्नु न, अहिले हार्नुभयो भनेर के यो चुनाव मात्रै आउँछ, अर्को चुनाव आउँदैन?
होइन, यो चुनावमा किन हार्नुभयो भन्नु?
फेरि यो 5 वर्ष जान्छ भन्ने लाग्छ तपाईँलाई? म त देख्दिनँ नि त 5 वर्ष जाने, त्योभन्दा अगाडि नै फेरि अर्को चुनाव भयो भने के गर्नुहुन्छ तपाईँले? अनि सविता माताको भविष्यवाणी 5 वर्षको लागि हो नि, मान्छेले एकचोटि चुनाव गर्ने भनेको होइन। अस्ति 84 84 भन्दा मैले 84मा चुनाव हुँदैन, हेर्दै जानु होला, अगाडि नै हुन्छ भनेको थिएन। अनि यो 82 परिवर्तन भने होइन मैले, अनि परिवर्तन भएको होइन त, यो युवाहरू आएनन् त, नसोचेका नसोचेका मानवहरू आएनन् त, पढे लेखेका भनेको छ, पढेर राजनीति शास्त्र पनि अध्ययन गरे हुनु पर्यो होला, अन्तर्राष्ट्रिय सँग सम्झौता गर्न सक्ने पनि हुनु होला। तर फेरि अर्को कुरा, चीन र भारतलाई अपमान गर्यो भने चीनले हान्छ फेरि अर्को। अब एसपिपीको कुराहरू छन्, आइरहेकै छन्, यो सधैँ हामीले वर्षै पछि बोलेकै हौँ, जो जो सरकारमा जान्छ बोल्छौँ, यो बोल्छौँ हामी।
त्यो त प्रत्येक सरकार हुँदाखेरि एसपिपी पास गर्छ भनेर बोल्नुहुन्छ, तर पास हुँदैन। त्यो अहिले पनि त्यो बहसको विषय मात्र हो।
त्यो अनावश्यक कुरा हो।
त्यतिकै छोड्दैन होला दाजु। हुन त अब यसलाई क्यान्सल गर्न सक्ने यो सरकारले गर्यो भने त झनै राम्रो हो। मलाई त पनि लाग्दैन तपाईँले भने जस्तो त्यो हरेक वर्षपछि एसपिपी र एमसिसी चाहिँ कुरा आउँछ।
ल, अन्तिम प्रश्न, राजनीति सम्बन्धी मैले अन्तिम प्रश्न गरेँ, अन्तिम भविष्यवाणी गरिदिनु पर्यो। अब पुराना दलका नेताहरूको भविष्य के देख्नुहुन्छ? उहाँहरूको भविष्य अथवा उहाँहरूको पार्टीको भविष्य छ कि छैन यो देशमा?
बुढा नेताहरू आराम गर्ने, थकाइ मार्ने, कोही मर्ने बेला भइसके, कोही ऐया आथा गर्दैछन् होइन, कोही अझै म प्रधानमन्त्री बन्छु भनेर आशा भरोसाका पात्र बनेर हिँड्दैछन्। त्यस कारणले अब प्रधानमन्त्री बन्न त उनीहरूले राजा फर्काए, राजा ल्याएर गरेर समय परिस्थितिले होइन यो मान्छे भनेको अलिकति नैतिकतामा पनि ठिकै छ, पहिला पनि भएकै हो भनेर सोचे भने मात्रै, तर जनतालाई उल्लु बनाउन पाइँदैन। अब जनताले उल्लु बनाउने दिन गए, अब भनेको राज संस्था नै हो। र भोलि पर्सि तपाईँले यति विचार गर्नु होला दाजु, अब मैले धेरै दल हुने देख्दिनँ, तपाईँको दलै खारेज हुन सक्ने सम्भावना पनि बढी देखिन्छ। यो रासपा पछाडि के आउँछ थाहा छैन, अहिले त्यो देख्छु क्या म, त्यो काङ्ग्रेस एमालेहरू होइन पुरै उ गरेको होइन, लेखेको स्ट्याटस होइन, अस्ति उनीहरू थिएनन्, के गरे? देश खरानी बनाउने तिनीहरू होइनन्, देश जलाउने योजना बनाउनेलाई पनि थुन्नु पर्यो अहिलेको सरकारले होइन, जेल तोडेर आउनेहरूलाई पनि थुन्नु पर्यो, अब कैदीहरू भागेका छन् त्यो पनि अनुसन्धान हुनु पर्यो, पुलिसका स्टेसनहरू जलाइएका छन् त्यसको पनि अनुसन्धान हुनु पर्यो। हामी त खुसी छौँ र छानबिन समितिको कुरा बाहिर ल्याइदिनु पर्यो, कार्की आयोग सार्वजनिक गर्नु पर्यो र त्यहाँभित्र जलाउनेहरू पनि अनुहार प्रत्यक्षदर्शी रूपमा जितेर आएका छन्, को को छन् के के छन् नाम निशाना तपाईँहरूलाई नै थाहा होला।
सार्वजनिक गर्नु पर्यो।
आगो लाउनेले देश कसरी बनाउँछ भन्ने कुरा प्रश्नवाचक त्यहाँ हुन्छ जनताको, र त्यो सम्पत्ति हामी सबैको हो, हामी जनताले तिरेको कर ट्याक्सबाट बनेको यो राष्ट्रलाई यसरी अहिले नरक बनाइएको अवस्था छ। यो नरक बनाएको देशलाई अब जुरुक्क उठाउनलाई बालेन र रविले मात्रै सक्ने चाहिँ देखिँदैन।
हस्
र पनि अब आशा र भरोसाका पात्र भएको हुनाले हामीले आशीर्वाद स्वरूप हौसला पनि दिनुपर्छ।
हस् माता, धन्यवाद।
मैले अहिले यति नै भने है दाजु, नमस्ते।
हस् माता, धन्यवाद।